नमस्कार, विश्वभरि छरिएर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइहरूमा यो कोरना भाइरसको अलिकति छोटो मैले परिचय लिएर आएको छु। यसलाई कोरना भाइरस भन्नुपर्छ, भन्नु त कोरना भाइरस भन्नुहुन्छ कि सबैजनाले। यसलाई चाहिँ यो प्रायः सबैले अहिलेको हालको लागि एकदमै चर्चामा आएको छ। विश्वभरि छरिएर रहेको कोरना भाइरस सम्बन्धी छोटो जानकारी लिएको छु। सर्वप्रथम यसलाई विशेष गरी हामीले ध्यान दिनुपर्ने कुरा सरसफाइमा निकै ध्यान दिनुपर्छ र गरम पानीले नुहाउने गर्नुपर्छ। चिसो पानीले बिल्कुल ननुहाउने। यतिखेरको वर्षामा अलिक चिसो मौसमले गर्दा यसको उत्पत्ति हुन्छ र यतिखेर थुप्रै थुप्रै मान्छेहरू बिमारको सिस्टम पनि आएको छ। यो इन्डियामा त धेरै मान्छेहरू बिमार सिस्टम आएको छ र त्यो बिमारलाई पनि कोरना भनिएको छ। त्यो कोरना होइन, खास कोरना र यो बिमार भन्ने अलिक फरक नै छ। यो सम्बन्धी अलिकति जानकारी लिनुपर्ने हुन्छ र कोरोनाको लागि हामीले के के गर्नुपर्छ, के के कुरामा ध्यान दिनुपर्छ, यस कुराबाट वञ्चित हुनको लागि सचेत हुने कुराहरू यस्तो रहेको छ। पहिला चाहिँ हामीले काम गरिसकेपछि साबुन पानीले राम्रोसँग हात धुने र त्यसपछि हामीले ध्यान दिनुपर्ने कुराहरू मास्क लगाउने बाहिर हिँड्दाखेरि, आखिर त्यो सास प्रश्वासबाट प्रसारण हुने रोग नै हो यो। विशेष गरी पहिला पहिला साथीहरू भेट हुँदा त अब हात के छ भनेर हात मिलाउने सिस्टम थियो, अहिले चाहिँ त्यो पनि छैन। खास आफूले बुझ्नुपर्ने हुन्छ। कोही नयाँ साथी भेटियो त बरु टाढैबाट नमस्कार गर्नुहोस्, दुई हात जोड्नुहोस्, तर चाहिँ हात मिलाउनु अलि उचित कुरा हुँदैन। यति कुराहरूमा ध्यान दिनुहोला। सरसफाइमा भन्ने निकै ध्यान दिनुपर्छ। यो रोगले सबै मान्छेहरूलाई निराश, एकदम निराश बनाएको छ। यतिखेर धेरैजना मान्छेहरू निराशमा हुनुहुन्छ, देश तथा विदेशसम्म छरिएर बस्नुभएका छ र सबैलाई चिन्ता छ हामी घर फर्केर घरको परिवारसँग भेट हुन पाउनु कि भन्ने मनमा एकदम त्रास बसिरहेको छ, सबैको मनमा यही छ। र यतिखेरको बसाइमा हरेक कम्पनीहरू, हरेक लाइनहरू बन्द छ। बन्द भएको कारणले गर्दा पनि मुस्किल भइरहेको छ। यतिखेरको बसाइमा महँगाइ निकै नै चलिरहेको छ। यो कुरामा धेरैभन्दा धेरै जानकारी लिनुहोला, धेरैभन्दा धेरै सेयर गर्नुहोला। यसलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब जति सक्नुहुन्छ गर्नुहोला। धन्यवाद।